यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्।
ভরসা তুমি রাখো, অনাচার আর থাকবে না মা, নিশ্চিন্তে থাকো।
বিজেপি সরকার গড়লেই 45 দিনের মধ্যে রাজ্যে সপ্তম বেতন কমিশন চালু হয়ে যাবে।
गरिएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र राज्यकी मुख्यमन्त्रीले रामनवमीको बधाई र शुभकामना दिनुभएको छ। पश्चिम बंगाल एसआईआरको बेला 60 लाख भन्दा बढ़ी लजिकल डिस्क्रिपेन्सीमा परेका मतदाताहरूमध्ये हिजो रातिसम्म 32 लाखको न्यायिक जाँच पूरा भइसकेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी फेरि एकचोटि विश्वका सबैभन्दा लोकप्रिय नेता बनेका छन्। पश्चिम बंगालमा चुनाव प्रचार तातिएर गएको छ। दार्जीलिङ पहाड़ तराई डुवर्समा भाजपा र टीएमसीले जोड़सोड़ले चुनाव प्रचार गरिरहेका छन्। भारत विख्यात निशानेबाज जितु राईले सिलगढ़ीमा शूटिङ एकाडेमी खोलेका छन्। सरकारले भनेको छ देशका तेल रिफाइनरीहरूले पूर्ण रूपमा क्षमताका साथ काम गरिरहेका छन् र मौसम विभागले उत्तर बंगालमा आउने दिनमा सामान्यदेखि ठूलो वर्षा हुने चेतावनी जारी गरेको छ। अब समाचार विस्तारसित। देश आज रामनवमीको पर्व हर्षोल्लासका साथ मनाइँदैछ। यो पर्व मर्यादा पुरुषोत्तम भगवान श्री रामको जन्म उत्सवको रूपमा मनाइन्छ।
लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। देशभरि आज मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्मोत्सव रामनवमी धार्मिक हर्षोल्लासका साथ मनाइँदैछ। श्रीरामको जीवनलाई सत्य, धर्म, मर्यादाको प्रतीक मानिन्छ। भगवान श्रीरामले सदैव मर्यादालाई कायम राख्नुभयो। रावणसितको युद्धको समय श्रीरामले जनमानसलाई सन्देश दिनुभयो कि मानिसहरूसित जीवन रूपी युद्ध लड्नका लागि पर्याप्त संसाधन होस् वा नहोस्, तर सत्य र धैर्यको धन अवश्य हुन्छ। त्यसैले जीवनको संग्राममा तपाईले सजिलै विजय प्राप्त गर्न सक्नुहुन्छ। रामनवमीको पर्वले हामीलाई जीवनमा सत्य, कर्तव्य र धर्मको पालना गर्ने शाश्वत शिक्षा दिन्छ। समाचार कक्षबाट अशोक चौरसिया।
आकाशवाणी खरसाङको तर्फबाट सबै श्रोताहरूलाई रामनवमीको हार्दिक शुभकामना। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले रामनवमीको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो सन्देशमा मानिसहरूलाई शान्ति, समृद्धि, सर्वाङ्गीण विकासको मूल्यलाई कायम राख्न र अगाडि बढ़न अपील गर्नुभयो। कालेबुङमा आज भव्य रामनवमी शोभायात्रा निकालियो, जसमा हजारौं श्रद्धालुहरूले भाग लिएका थिए। यो शोभायात्रा कालेबुङ मेला ग्राउण्डबाट शुरू भएर बजारको परिक्रमा गर्दै सम्पन्न भयो। शोभायात्रामा मानिसहरूले श्रीराम, श्री हनुमानका चित्रहरूको झण्डाहरू बोकेका थिए। यस शोभायात्रामा भाजपाका कालेबुङका उम्मेद्वार भरत छेत्री तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता तथा कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधानको विशेष उपस्थिति रहेको थियो। यसैगरी आज डुवर्सको माद्री हाजमा पनि भव्य यात्रा निकालियो, जसमा अलिपुरद्वारका लोकसभा सांसद मनोज तिग्गाको विशेष उपस्थिति रहेको थियो।
यसैगरी आज कोलकाताको भवानीपुर विधानसभा क्षेत्रमा भाजपा नेता तथा भाजपा उम्मेद्वार शुभेन्दु अधिकारीको नेतृत्वमा भव्य श्रीराम नवमी जुलुस निकालियो। मुख्यमन्त्री ममता ब्यानर्जीको गढ़ भवानीपुरमा हजारौं राम भक्तहरूको आजको उत्साहपूर्ण समावेशले चुनावी माहौलमा ऊर्जा थपेको छ। यसरी नै हावड़ामा हजारौं राम भक्तहरूले 8 किलोमिटर लामो जुलुस निकालेका थिए भने हरिरामपुरमा आयोजित शोभायात्रामा केन्द्रीय मन्त्री तथा नेता सुकान्त मजुमदार उपस्थित थिए। यसरी नै पश्चिम बंगालका विभिन्न स्थानहरूबाट भव्य श्रीराम नवमी शोभायात्रा जुलुसहरूको खबरहरू प्राप्त भइरहेका छन्। यसै क्रममा दार्जीलिङ, खरसाङ तथा सिलिगुड़ीमा भोलि भव्य श्रीराम नवमी शोभायात्राहरू निकालिनेछ, जसको तयारीहरू पूरा भएका छन्। सिलिगुड़ीको शोभायात्रामा भाग लिन विश्व हिन्दू परिषदकी फायर ब्राण्ड नेत्री साध्वी प्राची आज सिलिगुड़ी आइपुग्नु भएको छ। ताजा प्राप्त समाचार अनुसार पश्चिम बंगालमा 20,000 भन्दा बढ़ी स्थानहरूमा श्रीराम नवमीका शोभायात्राहरू आयोजित गरिए, जसमा लाखौं मानिसहरू सामेल थिए। प्रादेशिक समाचार आकाशवाणी खरसाङका लागि उषा किरणको रिपोर्ट।
पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत लजिकल डिस्क्रिपेन्सी श्रेणीमा चिन्हित 60 लाख मामिला मध्ये 32 लाखको न्यायिक जाँच प्रक्रिया हिजो रातिसम्म पूरा भएको छ। यसको जानकारी निर्वाचन आयोगले दिएको हो। राज्यको मुख्य निर्वाचन अधिकारीको कार्यालयका सूत्रहरू अनुसार हालसम्म कुल सिफारिश गरिएका मामिलाहरूमध्ये लगभग 53% मामिलाको समाधान भइसकेको छ। यी 32 लाख मामिला मध्ये लगभग 40% अर्थात लगभग 12,80,000 मतदाताहरू हटाउन सकिने स्थितिमा फेला परेका छन्। यद्यपि हटाउने योग्य ठहरिएका मतदाताहरूलाई राहतको अवसर दिँदै उनीहरूलाई राज्यमा गठित 19 अपीलीय न्यायाधिकरणमा अपील गर्ने अधिकार दिएको छ। वर्तमानमा यो सम्पूर्ण प्रक्रिया 700 भन्दा बढ़ी न्यायिक अधिकारीहरूद्वारा सञ्चालन भइरहेको छ, जसमा छिमेकी राज्यहरू उड़ीसा र झारखण्डका 100-100 अधिकारीहरू पनि सामेल छन्। उल्लेखनीय छ, 28 फरवरीमा जारी गरिएको अन्तिम मतदाता सूचीमा न्यायिक जाँचको लागि पठाइएका 60 लाख मामिलाहरू बाहेक 63,66,952 नामहरू पहिले नै हटाइएका थिए। यसपछि न्यायिक जाँचको क्रममा 12,80,000 थप नामहरू हटाउन सकिने स्थिति पाएपछि हटाइएका मतदाताको कुल संख्या बढेर लगभग 77 लाख पुगेको छ। एसआईआरको अधिसूचना जारी हुनुभन्दा पहिले नोभेम्बरमा पश्चिम बंगालमा कुल मतदाताहरूको संख्या 7,66,37,529 थियो। डिसेम्बरमा प्रकाशित ड्राफ्ट मतदाता सूचीमा 58,20,899 नाम हटाइएको थियो, जुन फरवरीमा जारी गरिएको अन्तिम सूचीमा बढाएर 63,66,952 पुर्याइएको थियो। यसैबीच उत्तर बंगालमा एक चुनावी र्यालीलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले यस पुनरीक्षण प्रक्रियालाई लिएर निर्वाचन आयोगमाथि तीखो हमला गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है, कंपनी की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी खरसाङ हो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई फेरि एकपटक विश्वको सबैभन्दा लोकप्रिय नेताको रूपमा स्थान दिएको छ। अमेरिकी डाटा एनालिटिक्स फर्म मर्निङ कन्सल्टद्वारा गरिएको नवीनतम वैश्विक सर्वेक्षणमा उहाँलाई 68% अनुमोदन रेटिङ प्राप्त भएको छ। मार्च 2 देखि 8 मार्च बीच गरिएको यस सर्वेक्षणमा प्रधानमन्त्री मोदी अन्य वैश्विक नेताहरूभन्दा धेरै अगाडि हुनुहुन्छ। स्विजरल्याण्डका राष्ट्रपति गाई पर्मेलिन र दक्षिण कोरियाका राष्ट्रपति जी जे म्यङ दोस्रो स्थानमा हुनुहुन्छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 39% अनुमोदन रेटिङ प्राप्त गर्नुभएको छ र उहाँ शीर्ष 10मा सामेल हुन सक्नु भएन। दार्जीलिङ पहाड़ अनि तराई डुवर्समा चुनावी माहौल तातिँदै गइरहेको छ। आज सिलगढ़ी भाजपा उम्मेद्वार श्री शंकर घोषका लागि सांसद राजु विष्टले विभिन्न क्षेत्रहरूमा चुनाव प्रचार गर्नुभयो भने मतिगाड़ा नक्सलबाड़ी विधानसभा क्षेत्रका भाजपा उम्मेद्वार आनन्द बर्मन पनि श्रीराम नवमीको भव्य शोभा यात्रामा सामेल हुनुभयो। खरसाङमा पनि चुनाव प्रचार तीव्र भएर गएको छ। बीजीपीएम उम्मेद्वार अमर लामाको पक्षमा पार्टी अध्यक्ष अनित थापाले चुनाव कार्यालयको उद्घाटन गर्नुभयो तथा चुनाव प्रचार गर्नुभयो। यसरी नै भाजपा उम्मेद्वार सोनाम लामाको पक्षमा राजु विष्ट र नीरज जिम्बाले हिजो चुनाव प्रचार गर्नुभयो तथा चुनावको लागि नयाँ कार्यालयको उद्घाटन गर्नुभयो। आज सोनाम लामाले पार्टी कार्यकर्ताहरूका साथ जनसम्पर्क गरेको।
खबर छ। दार्जीलिङमा पनि चुनाव प्रचार तेज भएको छ। भाजपा र गोजा मोमुका संयुक्त उम्मेद्वार तथा बीजीपीएम उम्मेद्वार विजय कुमार राईबीच कड़ा मुकाबिला हुने सम्भावना छ। यसैबीच विमल गुरूङले अजय एडवर्डप्रति गरेका गम्भीर टिप्पणीले विवाद उत्पन्न गरेको छ। विमल गुरूङले हिजो कालेबुङमा अजय एडवर्डले राजु विष्टलाई फोन गरी गोजा मोमोलाई बाहिर राखे भने भाजपासित गठबन्धन गर्ने कुरा भनेका थिए। साथै क्षेत्रीयता बचाउन आफू एडवर्डसित गठबन्धन गर्ने र भाजपालाई झट्का दिने योजनाका साथ अजयसित भेट्न गएको, तर अजयले वास्तै नगरेको र बाध्य भएर भाजपासित गठबन्धन गरेको कुरा भनी विमल गुरूङले भनेका छन्। यसरी नै मद्रीहाट विधानसभा सीटमा चुनावी माहौल तातिएर गएको छ। आज अलिपुरद्वारका सांसद मनोज तिग्गाको उपस्थितिमा 400 भन्दा बढ़ी मानिसहरू टीएमसी त्यागेर भाजपामा सामेल भएका छन्। श्री तिग्गाले राज्यमा परिवर्तनको लहर चलेको र भाजपाको उम्मेद्वार निश्चित रूपमा विजयी हुने ठोकुवा गर्नुभयो।
आज 21, 22, 23, 24 चारवटा बुथको लगभग 400 परिवार सामेल हुनुभयो र यो सबभन्दा ठूलो जोइनिङ अहिलेसम्मको हामी भन्नु सक्छौँ। र हामी भारतीय जनता पार्टीलाई पार्टी सम्झिँदैनौँ, हामी एउटा परिवार सम्झिन्छौँ र जति पनि 400 परिवार आज भारतीय जनता पार्टी परिवारमा उहाँहरूले योगदान गर्नुभयो, आउनु गराउन चाहन्छौँ र भोलिको दिनमा हामी सबैजना मिलेर यहाँ जो परिवर्तनको हावा बगिरहेको छ, यो परिवर्तन असम्भवै छ र त्यो परिवर्तनमा तुलसीपाडाको हाम्रो साधारण जनताको पनि एउटा ठूलो भूमिका रहनेछ। त्यो।
भारतीय जनता पार्टीले पश्चिम बंगालमा आलु किसानहरूको बिग्रिन्दो स्थिति र निर्यात सम्बन्धी प्रतिबन्धलाई लिएर सत्तारूढ़ तृणमूल कंग्रेसको आलोचना गरेको छ। भाजपाका प्रदेश अध्यक्ष तथा राज्यसभा सदस्य समीक भट्टाचार्यले संवाददाताहरूलाई बताए अनुसार बंगाल सरकारले लगाएको प्रतिबन्धका कारण स्थानीय किसानहरू आफ्नो उपज अन्य राज्यहरूमा बेच्न असमर्थ छन्। भारतका प्रसिद्ध निशानेबाज पद्मश्री पुरस्कार विजेता जितु राईले आज विधिवत रूपमा सिलगढ़ीको नयाँ रंगीय शिव मन्दिरमा जितु राई निशानेबाजी अकादमीको शुभारम्भ गरेका छन्। यसको उद्घाटन लोकसभा सांसद राजु विष्टले गर्नुभयो। यस शूटिङ एकाडमीले क्षेत्रका युवाहरूलाई निशानेबाजीमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाड़ी बन्नुमा ठूलो योगदान दिनेछ। सरकारले देशका सबै तेल रिफाइनरीहरू पूर्ण क्षमताका साथ काम गरिरहेको र काँचो तेलको पर्याप्त भण्डार रहेको बताएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले पेट्रोल र डिजेलको पर्याप्त स्टक रहेको जानकारी दिएको छ। देशभरिका सबै खुद्रा दोकानहरू सामान्य रूपमा सञ्चालनमा छन् र सबै पेट्रोल पम्पहरूमा पर्याप्त स्टक उपलब्ध छ। होर्मुज जलडमरू मध्य बन्द भएको सन्दर्भमा मन्त्रालयले देशभरि पेट्रोलियम उत्पाद र एलपीजीको निर्वाध आपूर्ति कायम राख्न सरकारले धेरै उपायहरू अपनाएको बताएको छ। मन्त्रालयले देशभरि घरेलु एलपीजी सिलिण्डरको आपूर्ति सामान्य रहेको र एलपीजी वितरकहरूमा कुनै अभाव नभएको पनि बताएको छ। मौसम विभागले उत्तर बंगालका धेरैजसो जिल्लाहरूमा आउने दिनहरूमा वर्षा जारी रहने अनुमान गरेको छ। साथै पश्चिम बंगालका गांगेय क्षेत्र सिक्किममा असिना पर्ने सम्भावना छ। मौसम विभागले आइतबार दिउँसोपछि मौसम बिस्तारै परिवर्तन हुने र स्थिति सामान्य हुन थाल्ने बताएको छ। अहिलेको लागि मेघगर्जन र तेज हावाहुरीको सम्भावना भएकाले मानिसहरूलाई सतर्क रहन सल्लाह दिएको छ। जलपाइगुड़ी जिल्लाको राजगंजको आमबाड़ी स्थित करतोया नदीमा परम्परागत अष्टमी गंगा स्नानको आयोजना श्रद्धा र उत्साहका साथ गरियो। बिहानदेखि घाट र वरपरका क्षेत्रमा ठूलो संख्यामा श्रद्धालुहरूको भीड़ लागेको थियो। सिलगढ़ी र जलपाइगुड़ी लगायत विभिन्न क्षेत्रबाट आएका श्रद्धालुहरूले पवित्र स्नान गरी पुण्य अर्जित गरे। यो आयोजनको सञ्चालन आमबाड़ी गंगा संघ क्लबद्वारा गरिएको थियो, जुन यस वर्ष 57औं वर्षमा प्रवेश गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। पश्चिम बंगालमा 20,000 भन्दा बढ़ी स्थानहरूमा भव्य श्रीराम नवमी शोभायात्राहरू आयोजित गरिएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र राज्यकी मुख्यमन्त्रीले रामनवमीको बधाई र शुभकामना दिनुभएको छ। पश्चिम बंगाल एसआईआरको बेला 60 लाख भन्दा बढ़ी लजिकल डिस्क्रिपेन्सीमा परेका मतदाताहरूमध्ये हिजो रातिसम्म 32 लाखको न्यायिक जाँच पूरा भइसकेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी फेरि एकचोटि विश्वका सबैभन्दा लोकप्रिय नेता बनेका छन् र पश्चिम बंगालमा चुनाव प्रचार तातिएर गएको छ। दार्जीलिङ पहाड़ तराई डुवर्समा भाजपा र टीएमसीले जोड़शोरले चुनाव प्रचार गरिरहेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।